थापाको घरमा भूपपथ भने मैले भूपपथमा निवासी आदरणीय सुबेदार दिनेश थापाको घरमा उपस्थित छौँ। उहाँको धर्मपत्नी आदरणीय सामाजिक व्यक्तित्व उमा थापाज्यूले हाम्रो दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले आयोजना गरेको सोरठी भैलो कार्यक्रममा आउनुभएका बागलुङबाट आउनुभएका कलाकारहरूलाई स्वागत गर्न लाग्नुभएको छ। अब कलाकारहरूलाई स्वागत गरिदिनु हुन म आदरणीय सुबेदार दिनेश थापाको धर्मपत्नी उमा थापाज्यूलाई कलाकारलाई खाता र टीका लगाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नानो छोरी उता जाऊ त। उहाँको दिनेश सरको छोरा आकाश थापा, मौसमी थापा, सुमित्रा भुजेलज्यू सम्पूर्ण स्वागत कलाकारलाई स्वागत गरिदिनको लागि त्यहाँ उपस्थित भइदिन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उता स्वागतको लागि गइदिनु होला। अब केही बेरमै दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले हाम्रो संस्था संस्कृति र परम्परालाई जोगाउनु पर्छ, हाम्रो बाबुबाजे पुर्खाले गर्दै आएको रीतिरिवाजलाई बचाउनुपर्छ भन्ने उद्देश्यले यो रुपन्देहीको कालिका रुपन्देहीको रुपन्देही 11मा भूपीपथमा आदरणीय सुबेदार दिनेश थापाजीको घरमा हामीले भैलो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। आदरणीय यस भूपीपथ निवासी, यस टोल निवासी सम्पूर्णलाई यो मौलिक भैलो, परम्परागत मौलिक भैलो हेर्न आइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी कलाकारहरू 20 जनाको टिम हामी साबिकको दगातुन्डाँडा बागलुङबाटै मगाएर हामीले यो मौलिक नाच केही केही ठाउँमा मात्र हामी देखाउन सक्यौँ। त्यसैले गर्दा यो साबिक दगातुन्डाँडा बसोबास गर्ने आदरणीय धनबहादुर थापा ज्यूको माइलो छोरा सुबेदार दिनेश थापाज्यू, उहाँ पनि साबिक दगातुन्डाँडाबाटै यहाँ बुटोल उपमहानगरपालिका वार्ड नम्बर 11मा बसोबास गर्दै आउनुभएको छ। उहाँको प्राङ्गणमा दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले सोरठी भैलो कार्यक्रम हाम्रो परम्परागत तपाईँको पौराणिक भैलो प्रस्तुत गर्न गइरहेको छ। सबैजना टोलवासीहरू आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका आदरणीय सामाजिक व्यक्तित्व आदरणीय चाणक्य बहादुर अधिकारीज्यूलाई अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै जोरदार ताली पिटिदिनु होला। त्यसै गरी उहाँका छोरा आकाश थापा, त्यसै गरी सुमित्रा भुजेलज्यू सम्पूर्णलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इन्डियन आर्मीमा सुबेदार पदमा कार्यरत आदरणीय सामाजिक व्यक्तित्व दिनेश थापाको घरमा दगातुन्डाँडा सम्पर्क समाजले आयोजना गरेको सोरठी भैलो नाच प्रस्तुत गर्दै हुनुहुन्छ संयोजक दुर्गाबहादुर भुजेल। कति पनि ढिला नगरी कार्यक्रम चलाइदिनु हुन म आदरणीय बुवा दुर्गाबहादुर भुजेललाई अनुरोध गर्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ समाजसेवी यस्ता संस्थाका संस्थापक सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व बेलबहादुर साहमीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संस्थाका कोषाध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व बेलबहादुर थापाज्यूलाई म अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। म्याडमहरू हुनुहुन्छ, म्याडमको नाम। आजको कार्यक्रमको प्रमुख अतिथि यसै संस्थाका अध्यक्ष हुनुहुनेछ भने आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हाम्रा यसै संस्थाका कोषाध्यक्ष सामाजिक बौद्धिक व्यक्तित्व आदरणीय सामाजिक व्यक्तित्व बेलबहादुर थापाज्यूलाई अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। जोरदार ताली पिटिदिनु होला। ल अब कार्यक्रम चलाउन म संयोजकलाई हार्दिक अनुरोध गर्छु।
बल्ल छत छतबाट हेर्ने देखिने के यसो ब्याकग्राउन्ड यतापट्टि छत छतका पनि हानिदिनु ताकि चाहिँ यो भैलोमा अरू छतकाले नि हेरेको थियो भन्ने हो।
बल्ल भयो।
नेपाली हरुको मैलिक पहिचान झल्काउने सोरठी नाँच।
गाडी यहीँमा लिएर।
बुटवल उपमहानगरपालिका भृगुपथ देवीनगर भृगुपथ बस्ने आदरणीय दिनेश थापा मगरबाट हामीलाई रु 13,000 दान स्वरूप सहयोग संस्थालाई प्रदान गर्नुभएकोमा उहाँलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी देवीनगर भृगुपथ निवासी आदरणीय सामाजिक व्यक्तित्व सुमित्रा भुजेलज्यूबाट रु 5,000 दान स्वरूप सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भल्लै बसोबास गर्ने आदरणीय सामाजिक व्यक्तित्व कुमारी छन्चुलज्यूबाट रु 1005 हामीलाई दान प्राप्त भएको छ। उहाँ सबैलाई जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुरहरूले यसो दान गर्ने छ भने पाउँछ, नत्र भने परेन है। यतापट्टिबाट
जानु जानु नाच्नु जानु। भिडियो छ कि मैले खिचेको छु, भिडियोलाई टेन्सन नलिनु जानु।
आउँछ।
मैले पनि राखिदिउँला, मैले पनि बनाएको छु क्या च्यानल। अब मैले आज राखिदिएँ नि, मैले बाँकी सँगै एडिट गर्नु।
बुटवल उपमहानगरपालिका वार्ड नम्बर 11 भूको पथमा यो साँझको भैलो कार्यक्रम आदरणीय मित्र इन्डियन आर्मीमा कार्यरत सुबेदार दिनेश थापाको घरमा हामी समापन गर्न गइरहेका छौँ। राम्रो प्रस्तुति कलाकारहरूले देखाउनु भयो। हामीलाई भरपुर दिलले खोलेर दान दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको समापन भएको घोषणा गरिदिनु हुन म दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका अध्यक्ष आदरणीय चाणक्य बहादुर अधिकारीज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सम्पूर्ण कलाकर्मीज्यूहरू, यो दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र हाम्रो यो दगातुन्डाँडा सम्पर्क समाजले आयोजना गरेको भैलोलाई एकदमै आउनै पर्छ भनेर एकदम मन पराएर बोलाइदिने हुने हाम्रो धनबहादुर थापाज्यूको बुहारी, माइलो बुहारी हाम्रो उमा थापाज्यू लगायत सपरिवार हाम्रो सुबेदार साहब सबैलाई यो भैलोको कार्यक्रममा सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि यो हाम्रो कार्यक्रमको एउटा मूल उद्देश्य भनेको ज्येष्ठ नागरिक सम्मान केन्द्र सञ्चालन गर्ने नै छ र त्यसैको लागि हामी यो भैलो खेलेको हो। हामी कसैलाई खानको लागि गर्नको लागि होइन। र यो भोलिका दिनमा हामीले हजुरहरू यहाँबाट प्राप्त भएको दानलाई चाहिँ हामी ज्येष्ठ नागरिक सम्मान केन्द्रको स्थापना र सञ्चालनमा खर्च गर्नेछौँ। र यो कलाकार टिमहरू उहाँबाट आइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई यो हाम्रो यो परिवारलाई पनि दगातुन्डाँडा सम्पर्क समाजको तर्फबाट धेरै धेरै धन्यवाद। दसैँ त गइहाल्यो, तिहार र छठ पर्वको शुभकामना दिँदै म यो भैलो कार्यक्रमलाई यहाँ विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।